ॐ आदिनाथ शिवारम्भां शिवगोरक्ष मध्यमामस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्परां। गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डवालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालं। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघुसिद्धान्तकौमुदीं श्री सरस्वत्यै नमः। ल, अब एकपटक यहाँहरूले आफ्नो उत्तर पुस्तिकामा हेरेर नत्वा सरस्वतीं देवींबाट सर पढ्नु पर्यो है। ल, यहाँले पढ्न सुरु गर्नुहोस्। एकछिन अगाडिको जहाँसम्म हामी जहाँ पढायो सर एकचोटि पाठ गर्ने के, लघुसिद्धान्तकौमुदीबाट गरे पनि हुन्छ। ल, शिशिरजी सुरु गरौँ।
नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघुसिद्धान्तकौमुदीम्। अयुण रिलिरिक् एयोङ् अयौत् अयवरट् लण् यमङणनं धवय अडदश जवगरदश अपछटथ चटतब कपये शपशल हल इति माहेश्वराणि सूत्राण्यणादि संज्ञार्थानि एषामन्त्य इतः। संज्ञा च परिभाषा च विधिर्नियम एव च अतिदेशोऽधिकारश्च षड्विधं सूत्रलक्षणम् अल्पाक्षरं सन्दिग्धं शाकद्विशतोमुखम् अस्तोभमनवद्यं च सूत्रं सूत्रविदो विदुः इति। हलन्त्यम् उपदेशेन्त्यं हलित् स्यात्। उपदेशाद्योच्चारणं सूत्रे स्वदृष्टं पदं सूत्रान्तरादनुवर्तनीयं सर्वत्र। अदर्शनं लोपः। प्रसक्तस्यादर्शनं लोपसंज्ञं स्यात्। तस्य लोपः। तस्येतो लोपः स्यात्। णादयो णाद्यर्थाः। आदिरन्त्येन सहेता अन्त्येनेता सहित आदिर्मध्यगानां स्वस्य च संज्ञा स्यात्। यथाणीति अ इ उ वर्णानां संज्ञा। एवमच हल् अलित्यादयः। उकालोज्
उकालो ह्रस्व दीर्घ प्लुतः
ह्रस्व दीर्घ प्लुत प्लुतः उष्व उष्व उष्व।
उश्च उश्च होला, उश्च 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 होला।
मैले व सारेछु जस्तो लाग्छ।
त्यहाँ लघु सिद्धान्त हजुरको त्यहाँ छ भने त्यहाँबाट हेरेर मूल पढ्दा नि हुन्छ।
हजुर।
उश्च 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 यस्तो छ।
उश्च। हजुर। उश्च उश्च उश्च। वः वाम काल इव कालो यस्य सोच क्रमाद् ह्रस्व दीर्घ प्लुत संज्ञः स्यात्। स प्रत्येकमुदात्तधिभेदेन त्रिधा।
हजुर, अनि
उच्चैरुदात्त।
विसर्गसहित
उच्चैरुदात्तः।
निचै र
नीचैरनुदात्तः। समाहारः स्वरितः। स नवविधोऽपि प्रत्येकमनुनासिकत्वानानुनासिकत्वाभ्यां द्विधा। मुखनासिकावचनोऽनुनासिकः नासिकः। मुखसहित नासिकयोच्चार्यमाणो वर्णोऽनुनासिकसंज्ञः स्यात्। तदित्थम् अ इ उ ऋ एषां वर्णानां प्रत्येकमष्टादश भेदः। लृवर्णस्य द्वादश तस्य दीर्घाभावत् एचामपि द्वादश तेषां ह्रस्वाभावत्। तुल्यास्य प्रयत्नं सवर्णम्।
हजुर
ताल्वादि स्थानमाभ्यन्तर प्रयत्नश्चेत्येतद् द्वयं यस्य येन तुल्यं तन्मिथः सवर्णसंज्ञं स्यात्। ऋ वर्णयोर्मिथः सावर्ण्यं वाच्यम्।
हजुर, अनि अकुह विसर्जनीयानाम।
हजुर। अकुह विसर्जनीयानां कण्ठः। ईचुयसानां तालुः।
ऋटुरसाणां मूर्धा लृतुलसानां दन्ताः उपपद्मानीयानामोष्ठौ यमगणानां नासिका च एदैतोः कण्ठतालु उदौतोः कण्ठोष्ठं वकारस्य दन्तोष्ठं
हजुर
जिह्वामूलीयस्य जिह्वामूलं नासिकानुस्वारस्य।
हो, यही छ होइन त, हिजो हामीले पढेको।
हजुर।
ल, शिशिरजीले चाहिँ वाचन गर्नुभयो, अरूको सुन्न पाइएन। अब बिस्तारै भइहाल्छ, कुनै कुनै ठाउँमा अलिअलि अशुद्ध छन्, हेरेर हजुरले पढेपछि भइहाल्छ। अरूले पनि उच्चारण चाहिँ गर्नु पर्यो है, अगाडि लघुसिद्धान्तकाैमुदी राखेर। अनि रुद्रनाथजी
गुरुदेव ओम।
ठिक हुनुहुन्छ नि आज
अब एक दिन चाहिँ उता चितवनतिर गएको थिएँ, हिजो त सन्चो नभएर
जाने? ए अलिक गाह्रो भयो होइन?
अहिले पनि त्यस्तै छ अवस्था चाहिँ।
त्यो उही नाक श्वासको समस्या कि?
स्वास्थ्य समस्या
हजुर, कठिन भइरहेको है।
अनि टाउको दुखेर हिजो चाहिँ एकदमै गाह्रो भएको थियो,
हजुर, अहिले ठिक छ नि?
अहिले केही सुधार छ।
टाउको चाहिँ दुखेको छैन?
हजुर।
ल, अब हामी संज्ञा प्रकरण पढिराखेका छौँ। संज्ञा प्रकरण अन्तर्गत हामीले हिजो तुल्यास्य प्रयत्नम सवर्णम भन्ने सूत्र पढ्यौँ है। र स्थानहरू कुनै हाम्रा यिनी वर्णहरूको उच्चारण गर्दाखेरि स्वर वर्ण तथा यी व्यञ्जन हल वर्णहरूको उच्चारण गर्दाखेरि चाहिँ यो विभिन्न स्थानहरूमा वर्णहरूको चाहिँ त्यो स्पर्श हुन पुग्छ श्वास, अनि तिनै स्थानहरूको बारेमा पनि हामीले जान्यौँ। र अर्को कुरा चाहिँ सवर्ण एक वर्ण बिचकोमा चाहिँ एकअर्कामा जुन वर्णहरूको स्थान र आभ्यन्तर प्रयत्न एउटै हुन्छ, समान हुन्छ, त्यस्ता वर्णहरूको सवर्ण संज्ञा हुन्छ भनेर पनि पढ्यौँ। अनि फेरि कुन वर्णको कुन कुन स्थान, कुन कुन वर्णहरूको कुन कुन स्थान हो भन्ने कुरा हिजो पढ्यौँ। अब आज हामीले प्रयत्नको बारेमा पढ्दैछौँ। प्रयत्न भनेको हामी नेपालीमा भन्दाखेरि कोसिस गर्ने भन्छौँ नि, प्रयत्न गर्नु पर्यो जीवनमा, मैले प्रयत्न गर्छु, कोसिस गर्छु भनेर भन्छौँ नि हामीले, होइन? त्यो प्रयत्न भनेको जस्तै हामीले वर्णको उच्चारण गर्दाखेरि नाभि स्थानबाट जब श्वास माथि आउँदै जान्छ नि, त्यहाँ प्रयत्न सुरु हुन्छ क्या त्यहाँबाट। अनि त्यहाँबाट सुरु भएको प्रयत्न चाहिँ बाहिर मान्छेको कानसम्म पुग्ने बेलासम्म एउटा प्रयत्न हुन्छ। अनि यो ओठसम्म हुने जुन भित्रबाट हुने एउटा जुन प्रयत्न छ त्यसलाई आभ्यन्तर प्रयत्न भन्छ। त्यसपछि जुन ओठबाट बाहिर निस्केपछि अब जुन हुन्छ एउटा प्रयत्न, त्यसलाई पनि प्रयत्न भन्छ, त्यसको नाम चाहिँ बाह्य प्रयत्न हो। त्यसैले यत्न दुई प्रकारका छन्। अनि यत्न र प्रयत्न एउटै कुरा हो। यहाँनिर यत्न शब्दले चाहिँ गरिएको छ, अनि प्रयत्न शब्द भन्दाखेरि आभ्यन्तर प्रयत्नलाई बढी बुझाइन्छ र आभ्यन्तर प्रयत्नलाई नै बुझ्दा हुन्छ यहाँले। अब यसरी आज हामीले प्रयत्नको बारेमा पढ्छौँ है। प्रयत्न विशेष गरी यहाँ यत्न भनेर सम्बोधन गरिएको छ। ल, यत्नो द्विधा आभ्यन्तरो बाह्यश्च। हेर्नुहोस् है, कुनै पनि वर्णको उच्चारण गर्दाखेरि दुई किसिमका यत्नहरू हुन्छन् है। एउटा आभ्यन्तर यत्न हुन्छ, एउटा बाह्य यत्न हुन्छ। एउटा कोसिस सबभन्दा पहिला भित्र हुन्छ त्यो यत्न, कोसिस, वर्ण उच्चारण गर्दा एउटा कोसिस हुन्छ, त्यहाँबाट बल्ल पो उच्चारण हुने हो। त्यसपछि बाहिर पनि हुन्छ एउटा कोसिस। त्यसमध्येमा सबैभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भनेपछि यत्न दुई प्रकारका रहेछन्। एउटा आभ्यन्तरो बाह्यश्च भनेको एउटा आभ्यन्तर यत्न, एउटा बाह्य यत्न है। यहाँ सन्धि भएको हुनाले आभ्यन्तरो भयो। अब यो दुई धा भनेको संस्कृतमा चाहिँ प्रकार अर्थ बुझाउनु पर्यो भने जस्तै दुई प्रकारको भन्छौँ हामी नेपालीमा भन्नु पर्यो भने, तर संस्कृतमा प्रकार भन्न पर्ने ठाउँमा चाहिँ एउटा धा शब्द जोडिन्छ। दुई धा, त्रिधा, चतुर्धा, पञ्चधा, एकादशधा, यी धा जोडिएपछि प्रकार भन्ने अर्थ लाग्छ संस्कृतमा। त्यसैले यसको अर्थ त्यस्तो हुन्छ। अब जाउँ हामी अब आद्य पञ्चधा, ती आभ्यन्तर प्रयत्न चाहिँ पाँच प्रकारका छन् रे। कति प्रकारका रहेछन् शिशिरजी?
पाँच प्रकारका छन् रे।
पाँच प्रकारका छन्। अब ती के के हुन् भन्ने विषयमा यहाँ अब चर्चा गरिन्छ। जस्तै स्पृष्टे, सत्स्पृष्टे, सद्विवृत, विवृत भेदात। के रहेछ? स्पृष्टे, सत्स्पृष्टे, सद्विवृत, विवृत भेदात। एकचोटि उच्चारण गर्नुहोस् त।
स्पृष्टे, सत्स्पृष्टे, सद्विवृत, विवृत, संवृत भेदात। ल भन्नुहोस् त, स्पृष्टे,
स्पृष्टे,
सत्स्पृष्टे,
सत्पृष्टे,
सत्पृष्ठे
सत् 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 जुन मूर्धन्य छ नि, सत्स्पृष्टे।
सत्पृष्टे,
सत्पृष्ठे
मैले भन्दाखेरि ध्यान दिएर सुन्नु है, जसको जसको बिग्रिरहेछ ध्यान दिएर सुन्नुहोस् है। स्पृष्टे,
पृष्ठे,
स्पृष्टे
सत्स्पृष्टे, सत्स्पृष्टे,
सत्स्पृष्टे
सत्पृष्ठे,
सद्विवृत,
सत्विवृत,
सद्विवृत
विवृत,
विवृत,
विवृत
बी होइन, बी होइन, वी, वी, विवृत,
विवृत,
विवृत
संवृत,
संवृत,
संवृत
संवृत भेदात।
संवृत भेदात।
प्रश्न है एकचोटि फेरि। स्पृष्टे,
स्पृष्टे
स्पृष्टे
सत्स्पृष्टे,
सत्स्पृष्टे
सत्स्पृष्टे
सद्विवृत,
सत्विवृत
सद्विवृत तद्विवृत
विवृत,
विवृत
संवृत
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 भेदात।
वेदात।
भेदात्।
उच्चारण गर्दाखेरि पुस्तकमा हेरेर उच्चारण गर्ने र अर्को कुरा एउटा एउटा अक्षरलाई ध्यान दिएर हेर्ने। अनि अर्को कुरा मैले जब सुरुमा उच्चारण गराउँदछु त्यो बेलामा ध्यान दिएर सुन्ने, एकदम एकाग्र भएर। अनि त्यसपछि मैले उच्चारण गरिरहँदाखेरि आँखा चाहिँ तपाईँहरूको अक्षरमा हुनु पर्यो, कान चाहिँ मेरो आवाजमा हुनु पर्यो। त्यो भइसकेपछि चाहिँ सकिन्छ उच्चारण गर्न। ल अब हामीले 5 प्रकारका यहाँ चाहिँ सन्धि गरेर लेखिदिएको छ, म यहाँहरूलाई अलिकति अलग अलग गराएर भनिदिन्छु। अब विशेष गरी चाहिँ यत्न कति प्रकारका छन् भन्ने विषयमा चर्चा गरिरहँदाखेरि यत्न रहेछन् जम्मा जम्मी दुई प्रकारका र त्यसमा आभ्यन्तर यत्न